सेवारो नमस्कार सबैजना हजुरहरूमा शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस्। Good morning everyone, have a nice day. ल, आज चाहिँ बिहानको खाजा बनाउन लागेको हो। इङ्ग्लिसमा चाहिँ ब्रेकफास्ट भन्छ, ब्रेकफास्ट बनाउन लागेको हो। ल, हजुरहरूले भिडियो पुरा हेरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद नुगान्लो। ल, आज चाहिँ कस्तो खालको नानीहरूको स्कुल छुट्टीको बेला र अहिले कोरोना भाइरस चलिरहेको बेला, एकदमै खतरा कोरोना भाइरस अहिले चम्किरहेको बेला बाहिर खानुभन्दा घरमै यसरी आफैले बनाएर नानीहरूलाई उनीहरूलाई मनपर्ने बनाइदिँदा बाहिर किनेर खानु मन गर्दैन। र त्यही भएर म चाहिँ आज घरमै यो चिकन नगेट र किङ प्राउन नगेट र पुरी, आलु, प्याजी घरमै नानीहरूको छुट्टीको बेला मिठो बिहानको खाजा बनाइदिन लागेको हो। हजुरहरूलाई हेरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला र हजुरहरूलाई पनि मन लागेमा, जोस जाँगर लागेमा, मन परेमा यसरी बनाएर खानु सक्नुहुन्छ र हजुरहरूको नानीहरूलाई पनि यसरी बनाएर दिनु सक्नुहुन्छ। घरमै बनाएको चाहिँ एकदम राम्रो हो, स्वास्थ्यकर, हेल्थी भनौँ, हेल्थी ब्रेकफास्ट, हेल्थी खाजा हो भनौँ। र यो चाहिँ आलु ताछेर राम्रो धोएर मसिनो काटेको हो। आलु र गाजर भनौँ, क्यारोट, पटेटो, क्यारोट राम्रो खुर्काएर धोएर काटेर राखेको हो। यो प्याज पनि राम्रो धोएर मसिनो काटेको हो। यो ब्रोकौली हो र यो चाहिँ चिकन हो, कुखुराको मासु हो। मसिनो राम्रो धोएर मसिनो ठिक्कको पिस पिस चक्टा काटेको। यो चाहिँ किङ प्राउन झिङ्गे माछा र यिनीहरू चाहिँ म किङ प्राउन नगेट र चिकन नगेट बनाउनु भनेर र यहाँ पिठो मुछेर तयारी राखेको छु। सानो सानो नानीहरूलाई मनपर्ने सानो सानो पुरी बनाइदिने हो र यहाँ पकाउने हो। र यहाँ मैले के अरे चना मटर अघि नै बेलुकी नै भिजाएर अघि नै उसिनेर राखेको हो। र अब यहाँ चाहिँ म पकाउँछु। म चाहिँ यहाँ घिउ हालेको छु, आफैले खराको घिउ मैले यहाँ हालिसकेको छु। अब यहाँ चाहिँ घिउ र तेल मात्रै लगाएर, घिउ र तेल मात्रै लगाएर पाक्ने गरी पकाएर, ल ठिक्क नुन हाल्ने, पाक्ने गरी पकाएर सेलाउने। अनि चाहिँ पिठो ठिक्कको मुछेर चिकन नगेट नानीहरूले बनाइदिनु हो। बजारमा त यसरी पहिला पकाउँदैन र मासुमा भित्र आँखाले नदेख्ने सानो सानो किराहरू हुन्छ भन्छ, त्यस्तोहरू मर्ने गरी मजाले पकाउनुपर्छ। र यहाँ पनि मैले अघि घिउ लगाइसकेको छु। ल, यहाँ पनि चिकन, यो चाहिँ चिकन नगेट बनाउने, यो चाहिँ किङ प्राउन नगेट, यो चाहिँ चिकनमा खानेहरूको लागि हो। नुन अलिअलि लगाउनु हो र 20 मिनट 25 मिनट जति पकाउनुपर्छ। 20-25 मिनट जति पकायो भने मजाले पाक्छ। ल, अब यो आलु पनि म एकदम छिटो मिठो खालको हजुरहरूलाई बनाएर देखाउने छु। ल हजुर, सँगैमा चिकन चाहिँ पाक्दैछ। यो झिङ्गे माछा किङ प्राउन चाहिँ पाकिसकेको हो। 15-20 धेरैमा 25 मिनट त्यति चाहिँ पाकेको हुन्छ। यो चाहिँ पाकिसकेको हो। अब यो चाहिँ यसरी।
निकालेर सेलाइराख्ने हो। यहाँ नुन र घिउ मात्रै हालेको हो, मसला हाल्नु हुँदैन, डढिजान्छ। ल, यसरी सेलाइराख्ने हो। पहिला नुन र तेल मात्रै हालेर र यो चाहिँ अझै 10 मिनट जति पकाउनुपर्छ, अलिक पाक्ने गरी। चिकन चाहिँ अलिक टाइम लाग्छ, 25-30 मिनट जति पकाउनुपर्छ र सेलाउने हो। ल हजुर हो, अहिले चाहिँ यो चिकन नगेट बनाउनुको लागि 30 मिनट भयो पकाएको, नुन र घिउ मात्रै हालेको हो। यसो गरेर सेलाउने हो। सेलाउने हो। अब यहाँ चाहिँ आलु पकाउने। ल, यसरी पकाएर नुन र तेल नभए घिउ छ भने घिउ, बटर यसरी हालेर सेलाउने हो, मासु पाक्ने गरी। अनि पिठो मुछेर चिकन नगेट बनाउने हो। ल, अब यहाँ चाहिँ त्यो यहाँ कस्तो भन्दा यहाँ घिउ हाले पनि हुन्छ। ल, घिउ हाले पनि तेल हाले पनि। म चाहिँ यो खराको घिउ हाल्छु, नानीहरूले मजाले खान्छ। यो हेर्नुहोस् हजुर, मकमक गनाउने घिउ, पहाडको जस्तै मकमक गनाएको छ। ल, यहाँ चाहिँ घिउ अनि यो पिङ्क सल्ट हाल्ने हो। र यहाँ चाहिँ नानीहरूले साह्रै मसला हालेको खाँदैन, बेसार हाल्ने हो। ल, बेसार चाहिँ अलिक धेरै हालेर खानुपर्छ। कोरोनाको पनि दबाई हुन्छ, कोरोना पनि भाग्छ भन्छ। ल, बोकैसित अलिकति अमिलो हाल्ने। ल, यति गरेपछि यो यसो गरेर छोपेर राख्ने हो। 15-20 मिनटमा पाक्छ। ल, र पाक्ने बेलामा यो चाहिँ टुप्पामा लाउने हो, हरियो हरियो। यो चाहिँ 10 मिनट जति राख्दा ठिक्क हुन्छ। यो क्यारोट र यो ब्रोकाउलीले चाहिँ एकदम नानीहरूको आँखा राम्रो हुन्छ अरे। र यो आलुले पनि राम्रो गर्छ, पोट्यासियम पाउँछ अरे भन्छ। स्किनहरू राम्रो चम्किलो बनाउने। र यहाँ चाहिँ अदुवा सिँगै लाउने हो। नानीहरूले अदुवा खाँदैन, तर यहाँ रस निस्केर नानीहरूले खान पाउँछ। ल, यति गरेपछि छोपेर राख्ने हो। र भरे पाक्ने बेलामा यो पाकिसकेको हो उसिनेको यो चना मटरहरू भरे हाल्ने हो। ल, अब म चाहिँ अब चाहिँ पुरीको लागि म रेडी बनाउँछु। ल हजुर हो, यो चाहिँ मैले अघि नै मुछेर राखेको पिठो र यो चाहिँ एकदमै यसरी बल लगाएर माड्नुपर्ने हुन्छ। ल, माडेर मजाले माडेर राख्नुपर्छ, एकदम बल निकाल्नुपर्छ। पसिना पनि आउँछ हजुर हो। यो रोटी मजाले यसरी मुछ्दाखेरि एक्सर्साइज पनि हुन्छ। त्यस्तै उस्तै के अरे बल तागत नहुनेले चाहिँ राम्रो पिठो मुछ्नु सक्दैन। यो चाहिँ एकदम मजाले के अरे नरम हुने गरी मुछ्नुपर्छ यसरी। ल यसो गरेर छोपेर राख्नुपर्छ। र ल हजुर, अब चाहिँ म प्याजी, चिकन नगेट, झिङ्गे माछाको नगेट बनाउनको लागि म यहाँ पिठो मुछ्नु लागेको छु। र तातो पानीमा अलिकति यो चाहिँ कुसुमे रङ हिमाली युम हो, हिमालको नुन हो, युम बनेको लिम्बू भाषाबाट नुन हो। ल अलिकति नुन हाल्ने र अलिकति अमिलो हाल्ने र अलिकति तेल हाल्ने, घिउ लगाए पनि हुन्छ। र यसरी गरेपछि पिठो लगाएर मुछ्ने हो, ठिक्कको मुछ्नुपर्छ। ल हजुर हो, अहिले चाहिँ मैले पिठो यहाँ नुन र तेल हालेर पिठो मुछिसकेको छु। अब यहाँ चाहिँ प्याज काटेको हाल्ने। ल पहिला चाहिँ प्याज पकाउने हो, किन भन्दा यसैमा कसैले मासु नखाने भेजिटेरियन छ भने यसरी पहिला मासु नपकाई प्याजी पकायो भने प्याजी चाहिँ भेजिटेरियन जसले पनि खान्छ, खान सक्छ। पहिला चाहिँ यसरी धेरै पकाउनु छ भने यसरी पकाउँदा हुन्छ। र नानीहरूलाई धेरै मार मसला हालेको खाँदैन र मैले चाहिँ सादा बनाएको हो। हजुरहरूलाई यहाँ मार मसला, धनियाँ र अमिलो पिरो खोर्सानी हालेर बनाएर खान सक्नुहुन्छ, तर म चाहिँ मेरो नानीहरूले खाँदैन र म चाहिँ सादा बनाएको हो। हामीलाई चाहिँ बुढाबुढीले भरे तयारी मैले ब्लेन्डरमा पिसेर अदुवा लसुन खोर्सानी पिरो हालेको बनाएको छु, त्योसँग चोबेर खाने। यसरी पहिला चक्को भेजिटेरियनलाई पनि कोही मान्छे परिवारमा या पाहुनाहरू भेजिटेरियन आउनेवाला छ भने यसरी पहिला पकाउने, त्यसपछि लास्टमा मात्रै मासु पकाउँदा हुन्छ। चिकन नगेट, किङ प्राउन नगेटहरू यसरी सबै पकाउने हो। ल हेर्नुहोस् हजुर हो, अहिले चाहिँ सबै यहाँ लगाइसकेको हो। र यसरी प्याजीहरू अहिले कोरोना भाइरस मचेको बेला यसरी प्याजीहरू बनाइ खायो भने कोरोना भाइरसको दबाई पनि हुन्छ भन्छ। र प्याज त्यत्तिकै खानु धेरै खानु सकिँदैन, यसरी बनाएर खायो भने खानु सकिन्छ धेरै। तर यसरी अवश्य यो तेलमा डुबाएर खाएको चाहिँ यो स्वास्थ्यको लागि चाहिँ अलिक हानिकारक छ। र यसरी खाएपछि चाहिँ अमिलो पिरोहरू, सागसब्जी, फलफुलहरू खाने, पानी धेरै पिउने र बाहिर हिँड्ने गऱ्यो भने चाहिँ जान्छ, राम्रै हुन्छ। र यस्तो चाहिँ सधैँभरि होइन, कहिलेकाहीँ खानुपर्छ। ल कहिलेकाहीँ नानीहरूको छुट्टीको बेला र अलिक पल्टाउने बेला भएको छैन रहेछ। ल यो चाहिँ पाक्दैछ, आफै पाकिबस्छ। यसरी अघि नै सबथोक लगाइसकेको हो। ल हजुर हो, प्याज अब चाहिँ पाक्यो। यस्तो रातो रातो भएपछि चाहिँ निकाल्नुपर्छ। ल अब चाहिँ यतिको भएपछि यो पाक्यो हो, पाकेको हो। यतिको पाकेपछि चाहिँ यो चाहिँ एकछिन यो लाउने हो। यसरी एकछिन लगाएर छोप्ने हो। ल हजुर हो, एकछिन 5 मिनट जति राखेपछि चाहिँ नानीहरूको निकाल्ने हो। प्याजी पनि पाकिसक्यो। ल अब चाहिँ यतिको पाकेपछि नानीहरूको चाहिँ खोर्सानी खाँदैन, निकालिराख्ने हो। क्यारोट, यो ब्रोकाउली र क्यारोटले चाहिँ आँखा राम्रो गर्छ अरे भन्छ। ल साह्रो पाक्ने गरी पकायो भने काम गर्दैन भन्छ, त्यही भएर। ल हेर्नुहोस् हजुर हो, नानीहरूले खाने हो यो चाहिँ। छोपेर राख्ने हो। अब यहाँ चाहिँ यो झिङ्गे माछा पहिला यहाँ भुटेर तेलमा भुटेर राखेको हो, झिङ्गे माछा लगाएर खाने हो। पानी पनि निस्क्यो क्या हो। ल अब यहाँ चाहिँ तातो पानी लगाएर नरम बनाएर खाने हो। गेडागुडी पनि हाल्ने हो। ल यहाँ चाहिँ अब मात्रै बार मसला सबै यहाँ पिसेर राखेको पिसाएर अदुवा लसुन यहाँ हाल्ने हो। ल हजुर हो, यसो गरेर यो चाहिँ अदुवा लसुन बार मसला अमिलो पिरो टमाटर सबै हालेर पिसेर राखेको मसला हालेको हो। त्यो चाहिँ नानीहरूले खाँदैन, बुढाबुढीले मात्रै हो। ल हजुर हो, अब चाहिँ म पुरी बनाउन लागेको, सानो सानो पुरी मैले अघि नै मुछेर राखेको हो। यो चाहिँ एकैचोटि मलाई चाहिँ अल्छी लाग्छ एउटा एउटा बनाउनु, त्यही भएर मैले एकैचोटि ठुलो बनाउने। ल म अहिले ठुलो बनाएर हजुरहरूलाई देखाउँछु। ल हजुर हो, यस्तो बट्टल राम्रो सफा गरेर यस्तो गरौँ खालको डल्लो छ भने यस्तो गर्नु सजिलो हुन्छ। यसरी एकैचोटि ठुलो थाल छ भने ल घुमाउँदै घुमाउँदै र यस्तोले बेल्दा पनि हुन्छ, तर मलाई योभन्दा ठुलोभन्दा मलाई चाहिँ गरौँ खालको बट्टल राम्रो धोएर सुकाएर पुछेर यसरी गर्दा पनि हुन्छ। मलाई चाहिँ यसरी मनपर्छ, यसरी ठुलो बनाउने हो।
हजुर हो, अहिले चाहिँ अब यस्तो सानोले काट्ने हो, नानीहरूले खानु सजिलो। ल, यस्तो सानो सानो काटेर हाल्ने हो, नानीहरूले खानु सजिलो। ल, यो चाहिँ चुडाउनु नपर्ने, मुखमा एकैचोटि लगाएर कप्पै खाने खालको बनाएको हो। ल, पानीपुरी पनि यसरी बनाउँदा हुन्छ। ल, हेर्नुहोस् हो, पानीपुरी जस्तो यस्तो डल्लो डल्लो पनि हुन्छ। पल्टाउनु पर्यो रातो रातो भएपछि। ल, हेर्नुहोस् हो, अब यो चाहिँ रेडी भएको हो। नानीहरूले खानु सजिलो हुन्छ। यस्तो सानो सानो मुखमा एकैचोटि कप्पै लाउनु सजिलो हुन्छ। यस्तो गरेर ठुल्ठुलो, अलिक ठुल्ठुलो पनि बनाउन सकिन्छ, तर नानीहरूले खानुको लागि चाहिँ यस्तो सानो राम्रो हुन्छ, सजिलो। पातलो बनायो भने निकै फुल्छ, तर मैले चाहिँ बाक्लो बाक्लो बनाइदिएको। ल, यस्तो ठुलो कराहीमा चाहिँ एकैचोटि धेरै बनाउन सकिन्छ। ल, नानीहरूले मनपर्ने पुरी मुखमा एकैचोटि कप्पै लाउनु सजिलो हुन्छ। ठुल्ठुलो पुरी बनायो भने च्यात्तै राख्नुपर्छ, नानीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर म चाहिँ यस्तो खालको आइडिया गरेर सानो खालको बनाइदिएको हो। ल, हेर्नुहोस् हजुर हो, नानीहरूले खाने सानो सानो पुरी। अब म चाहिँ चिकन नगेट्स र किङ प्रन नगेट्स पकाउनु लागेको। ल, अब चाहिँ यो किङ प्रन अघि तेल घिउमा पकाएको, नुन र घिउ मात्रै हालेर अब यो चाहिँ पकाउने हो। अघि चाहिँ नानीहरूको सानो सानो पुरी र प्याजी पकाएको हो। अब चाहिँ किङ प्रन अनि चिकन नगेट्स लास्टमा पकाउने हो। ल, यो चाहिँ किङ प्रन नगेट हो।
नानीहरूको छुट्टीको बेला, स्कुल छुट्टी भएको बेला यसो मिठो मिठो पकाइदियो भने खुसी हुन्छ। यसरी नै सबै पकाउने हो। ल, अहिले चाहिँ यो किङ प्राउन नगेट्स बनाइसकेको हो। अब चाहिँ चिकन नगेट बनाउनु पर्यो। ल, अब चाहिँ चिकन नगेट्स पकाउनु पर्यो, नानीहरूले मनपर्ने। यसरी नै सबै पकाउने हो। चिकन नगेट पाक्दैछ। पकाउँदा पकाउँदा बल्ल सक्नु आँट्यो चिकन नगेट पकाउनु। ल, अब चाहिँ चिकन नगेट पल्टाउनुपर्छ। यसरी सिमटाले पल्टाउने हो। यसरी नै सबै पल्टाउनुपर्छ। ल, अब चाहिँ चिकन नगेट्स पकाउनु सकेको हो। यो चाहिँ झिँगे माछा, बार मसला, अदुवा, लसुन, अमिलो पिरो लगाएर आलुदम पकाएको हो। र यो चाहिँ नानीहरूको, यहाँ चाहिँ मार मसला, अमिलो पिरो बिनाको चिकन नगेट्स र यो चाहिँ किङ प्राउन नगेट। र यहाँ चाहिँ यो चाहिँ प्याजी र सानो सानो खालको नानीहरूले खानु सजिलो पुरी बनाएको। ल, अब चाहिँ मेरो नानीहरूलाई दिने बेला भयो।